ल, आज एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गरौँ, नेपालको चुनाव प्रणाली। चुनाव त भइरहन्छ, तर हामीले दिएको भोटले आखिर काम कसरी गर्छ त? यो बुझ्न एकदमै जरुरी छ। आउनुहोस्, यसलाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ।
हामीले मतपेटिकामा खसालेको त्यो एउटा कागजको यात्रा कहाँ गएर टुङ्गिन्छ, त्यसले कसरी देशको सरकार बनाउँछ, हो, यही प्रश्नको उत्तर खोज्दै हामी एउटा भोटको पुरै यात्रालाई पछ्याउनेछौँ।
अब सबैभन्दा पहिले के बुझ्नुपर्छ भने नेपालमा एउटा मात्र चुनाव हुँदैन। 2072को संविधानले देशमा तीन तहको शासन व्यवस्था बनाएको छ र हरेक तहको आफ्नै चुनाव हुन्छ। यो संरचनालाई हेरौँ न। सबैभन्दा माथि छ संघ, जसले सिङ्गो देशको लागि काम गर्छ। त्यसपछि आउँछन् सातवटा प्रदेश, जसका आफ्नै संसद र सरकार हुन्छन्। र हामीसँग सबैभन्दा नजिकको सरकार हो स्थानीय तह, अर्थात् हाम्रा गाउँपालिका र नगरपालिकाहरू।
ल, अब हामी सबैभन्दा धेरै चर्चामा रहने चुनाव अर्थात् संघीय संसदको चुनावमा ध्यान केन्द्रित गरौँ। खास गरी प्रतिनिधि सभाको चुनाव, जसले देशको केन्द्रीय सरकार कसले चलाउने भन्ने निर्णय गर्छ।
संघीय चुनावको मुख्य लक्ष्य भनेको यही एउटा नम्बर हो, 275। हो, प्रतिनिधि सभामा जम्मा 275 जना सांसदहरू चुनिन्छन् अनि उहाँहरूले नै हाम्रो लागि कानून बनाउने र सरकार चलाउने काम गर्नुहुन्छ।
अब यहाँनिर एउटा रमाइलो कुरा आउँछ, जसले धेरैलाई अलमलमा पार्छ। भोट हाल्न जाँदा हामीले एउटा होइन, दुई दुईवटा मतपत्र पाउँछौँ। आखिर किन चाहियो दुईवटा मतपत्र? आउनुहोस्, यसको रहस्य खोलौँ।
यो चित्रले सबै कुरा छर्लङ्ग पार्छ। त्यो 275 सिटमध्ये 165 सिट अर्थात् 60% एउटा तरिकाले भरिन्छ अनि बाँकी 110 सिट मतलब 40% अर्को तरिकाले। अब यी दुई तरिका वा प्रणाली के के हुन् त?
हो, अब हामी तिनै दुईवटा प्रणालीबारे विस्तारमा कुरा गर्नेछौँ, प्रत्यक्ष र समानुपातिक। चुनावको सबैभन्दा महत्त्वपूर्ण भाग नै यही हो, त्यसैले यसलाई राम्रोसँग बुझौँ है।
यी दुई बीचको फरक एकदमै रोचक छ। पहिलो मतपत्र हो प्रत्यक्ष प्रणालीको लागि, जसलाई फर्स्ट पास्ट the post वा FPTP पनि भनिन्छ। यसमा हामीले आफ्नो टोल, छिमेक वा क्षेत्रको उम्मेद्वारलाई सिधै भोट दिन्छौँ। यो त एउटा दौड जस्तै भयो, जो सबैभन्दा अगाडि आयो उसैले जित्यो। अनि दोस्रो मतपत्र हो समानुपातिक प्रणाली वा प्रोपोर्सनल रिप्रेजेन्टेसन PR को लागि। यसमा हामीले कुनै व्यक्तिलाई होइन, सिङ्गो राजनीतिक पार्टीलाई भोट दिन्छौँ। यो चाहिँ टिम गेम जस्तो भयो, जहाँ पार्टीले देशभरिबाट जति भोट बटुल्छ त्यही आधारमा उसले सिट पाउँछ।
अब प्रश्न उठ्न सक्छ, एउटै प्रणालीले भए भइहाल्थ्यो नि, किन चाहियो यो अर्को झन्झटिलो प्रणाली? प्रत्यक्षबाटै सबैलाई चुनेको भए के हुन्थ्यो र? होइन, यसको पछाडि एउटा धेरै नै महत्त्वपूर्ण कारण छ।
हाम्रो संविधानको एउटा ठूलो लक्ष्य छ, संसदमा सबै समुदायको अनुहार देखियोस्। हो, समानुपातिक प्रणालीको मुख्य उद्देश्य नै यही समावेशितालाई पक्का गर्नु हो। यसले महिला, जसको कम्तीमा 33% प्रतिनिधित्व हुनैपर्छ, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम र पिछडिएका क्षेत्रका मानिसहरूको पनि संसदमा सिट सुरक्षित गर्छ। यो संविधानले दिएको एउटा महत्त्वपूर्ण ग्यारेन्टी हो।
अनि यो मिश्रित प्रणाली संघीय संसदमा मात्रै सीमित छैन है। प्रदेश सभाको चुनावमा पनि ठ्याक्क यही 60% प्रत्यक्ष र 40% समानुपातिकको नियम लागू हुन्छ। तर स्थानीय तहको चुनावमा, जस्तै मेयर वा वडा अध्यक्ष छान्दा भने प्राय प्रत्यक्ष अर्थात् FPTP प्रणालीबाटै चुनाव हुन्छ।
ल, चुनाव सकियो, सांसदहरू पनि चुनिए। अब के त? अब आउँछ सबैभन्दा महत्त्वपूर्ण चरण, सरकार बनाउने। यो प्रक्रिया संविधानको धारा 76मा लेखिएको छ।
यो हो जादुई नम्बर 138। 275 जना सांसद भएको प्रतिनिधि सभामा सरकार बनाउन कुनै पनि एउटा पार्टी वा पार्टीहरूको समूहलाई कम्तीमा 138 जना सांसदको समर्थन चाहिन्छ। जसले यो आँकडा पार गर्यो उसैले सरकार बनाउँछ। तर नेपालको राजनीतिमा प्राय के हुन्छ भने कुनै एउटै पार्टीको 138 सिट पुग्दैन। त्यस्तो अवस्थामा के हुन्छ त? यो हामीले बारम्बार देख्ने गरेको दृश्य हो।
यस्तो बेला बन्छ गठबन्धन सरकार, मतलब टिम अप। जब एउटा पार्टीको बहुमत पुग्दैन, दुई वा त्योभन्दा बढी पार्टीहरू मिलेर 138को जादुई नम्बर पार गर्छन् र मिलेर सरकार चलाउँछन्। नेपालमा यति धेरै सरकार फेरिनुको एउटा मुख्य कारण यही हो।
अब एउटा व्यावहारिक प्रश्नतर्फ लागौं।
हामीले भोट हालेको कति दिनसम्म पनि किन अन्तिम नतिजा आउँदैन? मतगणनाको प्रक्रियालाई बुझेपछि यो कुरा पनि स्पष्ट हुन्छ।
एउटा उदाहरणबाट बुझौँ है त। मानिलिउँ कुनै कारणले देशमा आकस्मिक चुनाव भयो। मतदान सकिएको भोलिपल्टैदेखि भोट गन्न पनि थालियो, तर पनि अन्तिम नतिजा आउन हप्तौं लाग्न सक्छ। यस्तो किन हुन्छ होला?
नतिजा ढिलो हुनुको मुख्य कारण यही प्रक्रिया हो। हेर्नुहोस् है, प्रत्यक्षतर्फको भोट त हरेक निर्वाचन क्षेत्रमा त्यहीँको त्यही गनिन्छ, त्यसैले त्यसको नतिजा छिटै आउँछ। तर समानुपातिकतर्फका मतपत्रहरू त देशैभरिबाट जम्मा पारेर केन्द्रमा ल्याउनु पर्यो नि, अनि मात्रै सबै एकै ठाउँ गन्न सुरु हुन्छ। यो जम्मा गर्ने र गन्ने प्रक्रिया लामो भएकोले नै अन्तिम नतिजा आउन समय लाग्छ। अन्त्यमा एउटा गम्भीर प्रश्नमा आएर टुङ्ग्यौं। सडकमा देखिने जनताको आवाज र आक्रोश के मतपेटिकामा पनि देखिन्छ त? मानिसहरूको आन्दोलनले चुनावी सहभागिता र कस्ता उम्मेद्वार छानिन्छन् भन्ने कुरामा कस्तो असर पार्छ? हो, यही प्रश्नको उत्तरले नै देशको भविष्य कता जान्छ भनेर देखाउन सक्छ।
खैर, यो प्रस्तुति शैक्षिक उद्देश्यका लागि मात्र तयार पारिएको हो। यस विषयमा थप जानकारीका लागि आफैले पनि खोजबिन र अनुसन्धान गर्न हामी प्रोत्साहन गर्दछौं।